सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। पूर्व गृहमन्त्री रवि लामिछानेलाई रिहा गर्नुपर्ने माग राखी दायर भएको बन्दी प्रत्यक्षीकरणको निवेदन हेर्न नमिल्ने, नक्कली परीक्षार्थी बनेर प्रहरी जवानको जाँच दिँदै गर्दा समातिए नेकपा एमाले निकट अनेरासोबिउबाट सोबिउ सचिव निर्वाचित गोपाल शाही। वैशाख 11 गते निरङ्कुश राजतन्त्र अन्त्य भएको र लोकतन्त्र स्थापना भएको दिवसको अवसरमा पारेर 40 वर्ष मुनिका युवालाई काठमाडौँमा उतार्ने एमालेको निर्देशन। तीनकुनेमा भएको राजावादीहरूको प्रदर्शनका कमान्डर दुर्गा प्रसाईको खातामा शङ्कास्पद कारोबार, सीआईबीले थाल्यो अनुसन्धान। आन्दोलनरत शिक्षकहरूसँग प्रधानमन्त्री केपी शर्मा ओली असन्तुष्ट, प्रतिगामी शक्तिहरूलाई साथ दिएको लगाए गम्भीर आरोप। ताप्लेजुङको पाथिभरा जाँदै गरेको जीपमा बिजुलीको पोलबाट करेन्ट लाग्दा 4 जनाको मृत्यु। पोखरा र भैरहवा विमानस्थलको अनियमिततामा आफ्नो संलग्नता पुष्टि गर्न नेकपा एमालेका सचिव तथा पूर्व पर्यटन मन्त्री योगेश भट्टराईले दिए चुनौती। प्रचण्डको पालामा देशको अर्थतन्त्र खोक्रो बनाइएको रहेछ, राज्यसँग छैन पैसा भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई लगाए दोष। सुशासन नभई सही आर्थिक नीति कार्यान्वयन नहुने र प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेश सभाको आमूल सुधार वा खारेजी गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति चोडिम वाग्लेको भनाई। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जारी आन्दोलनबाट गणतन्त्र विरोधी शक्तिहरूले फाइदा उठाउन सक्ने भन्दै सचेत रहन शिक्षकहरूलाई गरे आग्रह। स्वास्थ्यमा समस्या देखिएपछि उपचारका लागि भारत जाँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणा। नैतिक पतन देखिने मुद्दामा दोषी देखिए पेन्सन दिनु हुँदैन भन्ने पक्षमा रहेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको भनाई। पाल्पाको बङ्नासकालीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु। टिकटकमा पिस्तोल देखाएर भिडियो बनाउने युवक पक्राउ। आन्दोलन र शिक्षकहरूलाई वार्तामा आउन प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वान। शिक्षकका मागमा सरकार नेगेटिभ नभएको गरे जिकिर। सरकारको औचित्य सकिएको एमालेबाट निष्कासित नेता भीम रावलको आरोप। प्रधानमन्त्री केपी ओली अयोग्य प्रमाणित भइसकेको गरे दावी। कक्षा 12 को वार्षिक परीक्षा पूर्व निर्धारित तालिका अनुसार नै हुने। नेपाली बजारमा सुनको मूल्यमा फेरि नयाँ ऐतिहासिक रेकर्ड। एकै दिन बढ्यो प्रति तोला 1200 रुपियाँ। अब एक तोला किन्न कति रकम चाहिन्छ यसबारे सबै जानकारी। लगातार दोस्रो दिन पनि घट्यो शेयर बजार परिसूचक नेप्से, कारोबार रकम भने बढ्यो। चेट टावरको आइपिओ खुल्यो, कसले दिन पाउँछन् आवेदन यसबारे सबै जानकारी। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकका लागि आवेदन माग। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सिनुहोला भन्दै आउन सुरु गरौँ आजका समाचार विस्तारमा। पूर्व गृहमन्त्री रवि लामिछानेलाई रिहा गर्नुपर्ने माग राखी दायर भएको बन्दी प्रत्यक्षीकरणको निवेदन हेर्न नमिल्ने भएको छ। न्यायाधीश हरि फुइयालको इजलासमा परेको निवेदन हेर्न नमिल्ने भएको हो। सर्वोच्च अदालतले मंगलबारका लागि निवेदनको पेशी तोकिदिएको छ। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि भैरहवा कारागारमा रहेका लामिछानेलाई गैरकानुनी थुनामा राखेको दावी गर्दै उनका तर्फबाट श्रीमती निकिता पौडेलले आइतबार निवेदन दर्ता गराएकी थिइन्। उक्त निवेदनको प्रारम्भिक सुनवाईका लागि सोमबार पेशी तोकिएको थियो। बुटवलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा जिल्ला अदालत रूपन्देहीले रविलाई 1 करोड धरोटीमा रिहा गरेको थियो। तर उक्त आदेश तुलसीपुर उच्च अदालतको बुटवल इजलासले चैत 22 गते बदर गरेर थुनामा पठाउन अर्को आदेश दिएको थियो। उक्त आदेश आएकै दिन राति रविलाई घरबाटै प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यसको भोलिपल्ट 23 गते रूपन्देही लिएर भैरहवा स्थित जिल्ला कारागारमा राखिएको छ। यस्तै त काठमाडौँमा प्रहरीको जवानको परीक्षा दिँदै गर्दा पक्राउ परेका गोपाल शाही अमृत साइन्स क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियन सोबिउ सचिव रहेको खुलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आइतबार 6 जना नक्कली परीक्षार्थीलाई पक्राउ गरी सार्वजनिक गरेको थियो, जसमध्ये एकजना नेकपा एमाले निकट अनेरासोबिउबाट सोबिउ सचिव निर्वाचित भएका गोपाल शाही पनि छन्। अस्कलमा चैत 10 गते भएको सोबिउ निर्वाचनमा अनेरासोबिउको प्यानलले विजय भएको थियो। शाही सचिवमा निर्वाचित भएका थिए। शनिबार काठमाडौँ महानगरपालिका 10 स्थित रत्नराज्य मावि नयाँ बानेश्वरमा प्रहरी जवानको परीक्षा भएको थियो। नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँद्वारा विज्ञापन अनुसार प्रहरी जवानको लिखित परीक्षा सञ्चालन भएको थियो। पक्राउ परेसँगै सोबिउ अस्कलले सचिव पदबाट शाहीलाई निष्कासन गरेको छ। प्रहरीले शनिबार नक्कली परीक्षार्थी भनेको आरोपमा दोलखाका 23 वर्षीय मोहन सुनुवार, सुर्खेत बस्ने 22 वर्षीय मनोज शर्मा, दैलेखका 22 वर्षीय आकाश खड्का, सुर्खेतका 20 वर्षीय उमेश शर्मा, जुम्लाका 22 वर्षीय मिन रावललाई पक्राउ गरेको हो। प्रहरीले अर्काको फोटो टाँसेको सक्कल प्रवेश पत्र र नागरिकता प्रतिलिपिहरू पनि बरामद गरेको छ।
यस्तै सत्तारूढ नेकपा एमाले वैशाख 11 गते युवाहरूलाई काठमाडौँ उतारेर सेलिब्रेसन गर्ने भएको छ। वैशाख 11 गते निरङ्कुश राजतन्त्र अन्त्य भएको र लोकतन्त्र स्थापना भएको दिनको अवसर पारेर एमाले युवा उत्सव आयोजना गर्न लागेको। उक्त दिन ठूलो संख्यामा युवा सहभागिता देखाउन एमाले क्लस्टर नै छुट्याएर मातहतका कमिटीहरूलाई निर्देशन दिइसकेको छ। एमाले वडा पालिका कमिटी 33% युवा अनिवार्य गरेको छ। वैशाख 11 गते कमिटीमा भएका ती युवालाई अनिवार्य उपस्थित गराउन निर्देशन दिएको। त्यस्तै जिल्ला कमिटीमा 15 र प्रदेश कमिटीमा 10% युवा निर्वाचित भएका छन्। जिल्ला र प्रदेश कमिटीमा रहेका सबै युवालाई अनिवार्य आउन पार्टी महासचिव शङ्कर पोखरेलले निर्देशन पठाएका छन्। स्थानीय जनप्रतिनिधिहरू, मेयर, उपमेयर, पालिका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष सबैलाई वैशाख 11 गते काठमाडौँ आउन भनिएको छ। बागमती प्रदेशको हकमा भने अलगै निर्देशन छ। 2079 को स्थानीय प्रदेश र प्रतिनिधि सभामा पार्टीका तर्फबाट उम्मेद्वार भएका समेतलाई युवा महोत्सवमा सहभागी हुन निर्देशन दिएको छ। जनसङ्गठनका केन्द्रीय कमिटिका सदस्यहरू र सबै महासङ्घहरूको घटक सङ्गठनमा आबद्ध सदस्यहरूलाई पनि अनिवार्य उपस्थित हुन भनिएको एमाले बताएको छ। सम्पर्क मञ्चका सबै तहका कमिटीमा आबद्ध 40 वर्ष मुनिका युवाहरूलाई पनि सहभागिताको निम्तो निर्देशन दिएको छ। युवाहरूलाई काठमाडौँ ल्याउने र लैजाने कार्यको संयोजन पनि पार्टी जिल्ला अध्यक्षहरूलाई निर्देशन दिएको परिपत्रमा उल्लेख रहेको छ। यस्तै काठमाडौँको तिनकुनेमा भएको राजावादीहरूको प्रदर्शनका कमान्डर दुर्गा प्रसाईमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि अनुसन्धान थालेको छ। शङ्कास्पद आर्थिक कारोबारका विषयमा अनुसन्धान अगाडि बढाएको सीआईबीका निमित्त प्रमुख चन्द्र कुबेर खापुङले बताए। प्रसाईको खातामा अस्वाभाविक शङ्कास्पद आर्थिक कारोबार देखिएपछि राष्ट्र बैंकले अनुसन्धानका लागि सीआईबीलाई पत्राचार गरेको थियो। सोही पत्रका आधारमा सीआईबीले अनुसन्धान गरिरहेको छ। प्रसाईलाई पक्राउ गरेरै अनुसन्धान गर्न सीआईबीले जिल्ला अदालतबाट पनि अनुमति लिइसकेको छ। प्रसाई पनि हाल जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका छन्। उनलाई तिनकुने घटनाका मुख्य योजनाकारका रूपमा प्रहरीले अनुसन्धान गरिरहेको छ। उनीमाथि राज्य विरुद्धको कसुरसँगै आपराधिक उपद्रव र सङ्गठित अपराधमा अनुसन्धान गर्न अदालतको अनुमति लिएको प्रहरीले ज्यान मार्ने उद्योगमा पनि कारवाही अघि बढाउने तयारी गरिरहेको छ। उनलाई भारतको आसामबाट प्रहरीले पक्राउ गरेर नेपाल ल्याएको थियो। पहिलो पटक 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने म्याद पाएको प्रहरीले अब 3 दिनपछि पुनः म्याद थपका लागि अदालतमा उपस्थित गराउँदैछ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिगामी शक्तिहरू सलबलाइरहेको बेला उनीहरूलाई बल पुग्ने गरी शिक्षकहरू आन्दोलनमा आएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। सोमबार एमाले निकट प्रगतिशील प्राध्यापक संगठनको सम्मेलनलाई सम्बोधन गर्दै उनले प्रतिगामीहरूले तमासा, आगजनी, हत्याकाण्ड, तोडफोड, उग्रता र उदण्डता देखाइरहेको बेला शिक्षकहरू आन्दोलनमा आउनु उपयुक्त नरहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले आन्दोलनरत शिक्षकहरूलाई वार्तामा आउन आग्रह गरेका छन्। उनले वार्तामा बसेर सहमति गरी कार्यक्षेत्रमा फर्किन आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले राजावादीहरूको आन्दोलनलाई उपद्रवको संज्ञा दिँदै उनले यस्ता प्रकारको उपद्रवको कानुन सम्मत ढङ्गले प्रतिकार गरिने पनि बताएका थिए। साथै प्रतिगामीहरू सलबलाइको बेलामा लोकतन्त्रका पक्षधर, गणतन्त्रका पक्षधरहरूले उनीहरूलाई बल पुग्ने गरी कुनै पनि गतिविधि गर्न उपयुक्त नहुने प्रधानमन्त्री ओलीले बताएका छन्। यस्तै ताप्लेजुङको पाथिभरा जाँदै गरेको जीपमा बिजुलीको पोलबाट करेन्ट लाग्दा 4 जनाको मृत्यु भएको छ भने 2 जना गम्भीर घाइते भएका छन्। सदरमुकाम फुङलिङबाट दर्शनार्थी लिएर पाथिभरा जाँदै गरेको मे 1 च 3011 नम्बरको बोलेरो जीप फुङलिङ नगरपालिका 10 को सेवारो चोक भन्ने स्थानमा बिजुलीको पोलमा लत्रिएको तारमा अल्झिएर आगो लागेको थियो। कोशी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं एसएसपी भीमबहादुर दाहालका अनुसार मृत्यु हुनेमा ललितपुर महानगरपालिका 10 बस्ने सबिना आचार्यकी छोरी 16 वर्षीय आद्य आचार्य, झापाको भद्रपुर नगरपालिका 15 बस्ने 70 वर्षीय विनोद पौडेल, विनोद पौडेलकी श्रीमती 69 वर्षीय सरिता पौडेल र चालक ताप्लेजुङको फुङलिङ नगरपालिका 10 बस्ने अन्दाजी 42 वर्षीय दुर्गा भट्टराई रहेका छन्। घाइते हुनेमा ललितपुर महानगरपालिका 10 बस्ने 45 वर्षीय सबिना आचार्य र उनको 10 वर्षीय छोरा भविमय आचार्य रहेका छन्। यता विद्युत प्राधिकरण ताप्लेजुङ वितरण केन्द्रका प्रमुख सुरेश प्रसाद चौधरीले भने गैरातीको वर्षा र चट्याङले तारको पिन फुटाएका कारण तार लत्रिएको दावी गरेका छन्। चट्याङले हुन सक्छ तारको पिन फुटाएको रहेछ। उनले भने हामीले पहिले थाहा पाएनौँ, बिहानै यस्तो दुर्घटना भयो। तर प्राधिकरणले नियमित अनुगमन र मर्मत सम्भार नगर्दा यस क्षेत्रमा विद्युतका पोल जताततै विद्युतीय धराप जस्ता देखिन्छन्। बिजुलीका पोलहरू ढलिएका छन् भने कतिपय ठाउँमा अझै पनि तार लत्रिएको अवस्थामा रहेका छन्। यस्तै नेकपा एमालेका सचिव तथा पूर्व पर्यटन मन्त्री योगेश भट्टराईले आफू मन्त्री भएको बेलामा पोखरा र भैरहवा विमानस्थलबारे आफ्नो हस्ताक्षरमा कुनै निर्णयले राज्यलाई कुनै नोक्सानी नभएको दावी गरेका छन्। यदि आफ्नो हस्ताक्षरको निर्णयले राज्यलाई नोक्सानी भएको भए प्रमाणसहित सार्वजनिक गर्न पनि चुनौती दिएका छन्।
उनले फेसबुकमा लेखेका छन्, म 2076 साउन 15 गतेदेखि 2077 पौष 5 गतेसम्म संस्कृति, पर्यटन तथा नागरिक मन्त्रीको जिम्मेवारीमा रहेको हो। उक्त समयमा पोखरा र भैरहवा विमानस्थल बारेमा मेरो हस्ताक्षरमा कुनै निर्णयले राज्यलाई कुनै नोक्सानी भएको भए प्रमाणसहित सार्वजनिक गर्न मेरा विरुद्ध प्रायोजित समाचार उत्पादन गर्ने कारखानालाई चुनौती छ। सत्ता र पदको दुरुपयोग गरेर भ्रष्टाचार र बेथितिको दलदलमा जाकिएकाहरू काँक्रा आफू खाने र बिगा अर्कालाई निधारमा टाँस्ने कति खप्पिछन् भन्ने मैले राम्ररी बुझेको छु। मिडिया ट्रायल गरेर उम्कन सकिन्छ कि भनेर ढुक्क नभए हुन्छ। मलाई औँला ठडाउनेहरू नै पर्नेवाला छन्। डकुमेन्ट मसँग छ, आवश्यक परे सार्वजनिक गरौँला, उनले लेखेका छन्। भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भनिएको अनियमितताबारे संसदीय उपसमितिले अध्ययन गरिरहेको छ। 14 असार 2081मा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन, अनुगमन र छानबिन गरी रायसहितको प्रतिवेदन बुझाउन दुई छुट्टा छुट्टै उपसमितिहरू गठन गरेको थियो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अर्थतन्त्र एकदमै अप्ठ्यारो अवस्थाबाट सुधारतर्फ गइरहेको बताएका छन्। सोमबार एमाले निकट प्रगतिशील प्राध्यापक संगठनको सम्मेलनलाई सम्बोधन गर्दै उनले अघिल्लो सरकार पुष्पकमल दाहाल प्रचण्डको पालामा देशको अर्थतन्त्र एकदमै खोक्रो र रित्तो भएकोमा अहिले सुधारको बाटोमा रहेको बताएका हुन्। तत्कालीन सरकारले बजेट भाषणको अघिल्लो रात एकैचोटि 11,000 आयोजनाहरू थप गरी बजेट भद्रगोल बनाएको बताए। उनले ती आयोजनाहरूलाई दिन राज्यसँग पैसा नै नरहेको उनको भनाइ छ। राजस्वको अनुमान अघिल्लो वर्ष 24% घटेकोमा तत्कालीन सरकारले भने 30% बढाउँछु भनेर धाक लगाएको प्रधानमन्त्री ओलीले बताए। उनले यो वर्षभरिमा देशको अर्थतन्त्रलाई ट्र्याकमा फर्काइसक्ने र अर्को वर्षबाट नयाँ सिराबाट देशलाई अगाडि बढाउने बताएका छन्। यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले संविधानको रेट्रोफिटिङ गर्नुपर्ने बेला आएको बताएका छन्। भैरहवामा आयोजित उद्यमी गोष्ठीलाई सम्बोधन गर्दै वाग्लेले सङ्कटको डिलमा पुगेको अर्थतन्त्र सुधार्न संविधानमै सुधार गर्नुपर्ने बताएका हुन्। प्रतिनिधि सभा सदस्य समेत रहेका वाग्लेले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था तथा प्रदेश सभामा आमूल सुधारको खाँचो रहेको जोड दिए। वाग्लेले प्रदेश संरचना पहिचानको हिसाबले रहने तर सांसद संख्या घटाउनेदेखि आमूल परिवर्तन गर्नुपर्नेमा जोड दिए। अर्थतन्त्र सङ्कटमा पर्नुको पछाडि राजनीतिक ठिक नभएको र कुशासन प्रमुख कारण भएको वाग्लेको तर्क छ। राजनीति असाध्यै खर्चिलो, बोझिलो र भ्रष्टाचारसँग जोडिएको टिप्पणी गर्दै वाग्लेले 5 करोडदेखि 7 करोड खर्च नगरी चुनाव जित्न नसकिने अवस्था रहेकोले प्रणालीमै सुधार आवश्यक रहेको बताए। लोकतान्त्रिक गणतन्त्रको नाममा अहिले भइरहेको अभ्यास साँचो अर्थमा लोकतन्त्र नभएका वाग्लेको आरोप छ। सुशासन नभई सही आर्थिक नीति कार्यान्वयन नहुने पनि वाग्लेले औँलाए। राज्यको आम्दानी रेमिटान्समा निर्भर हुनु, उपभोग जति आयातबाट हुनु र लगानी जति घर जग्गामा हुनु दिगो अर्थतन्त्र नहुने पछिल्ला 5-7 वर्षमा स्पष्ट भएकोले अर्थतन्त्रको मोडलमै परिवर्तन गर्नुपर्ने वाग्लेको तर्क छ। भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल बने पनि सरकारको कमजोरीले चल्न नसकेको वाग्लेले टिप्पणी गरे। बुद्ध जन्मस्थल लुम्बिनीलाई पोखरासँग जोडेर पर्यटन विकास गर्न सकिने वाग्लेले सुझाए। साथै विमानस्थल सञ्चालनका लागि प्रधानमन्त्री तहबाट भारतीय समकक्षीसँग कूटनीतिक वार्ता हुनुपर्नेमा हुन नसकेको टिप्पणी समेत गरेका थिए। यस्तै त ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जारी आन्दोलनबाट गणतन्त्र विरोधी शक्तिहरूले फाइदा उठाउन सक्नेतर्फ सचेत रहन शिक्षकहरूलाई आग्रह गरेका छन्। आन्दोलन र शिक्षकका जायज माग पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै उनले आन्दोलनबाट गलत तत्त्वले फाइदा उठाउन सक्ने कुरामा ध्यान दिन पनि आग्रह गरे। गृह जिल्ला सङ्खुवा सभामा सोमबार शिक्षकहरूसँगको अन्तर्क्रियामा मन्त्री खड्काले यस्तो बताएका हुन्। मन्त्री खड्काले ऐन संशोधन जस्ता विषयहरू कानुनी प्रक्रिया भएकोले ढिलो हुन सक्ने भन्दै विगतमा भएका सहमति कार्यान्वयन गर्न सरकार गम्भीर रहेको बताए। आन्दोलनका कारण विद्यार्थीहरू शिक्षाबाट वञ्चित नहुन् भन्ने चिन्तामा सरकार रहेको बताएका खड्काले वार्ता मार्फत समाधान गर्न आग्रह गरे। उनले नेपालका राजनीतिक परिवर्तनहरूमा शिक्षकको योगदान सधैँ स्मरणीय रहेको चर्चा गर्दै गणतन्त्र स्थापनासम्मको यात्रामा शिक्षक मैत्री रहेको उल्लेख गरे। अहिले विश्वव्यापी रूपमै आर्थिक असन्तुलनको अवस्था रहेको बताएका ऊर्जा मन्त्रीले यस्तो बेला निरन्तर आन्दोलन गर्दा त्यसले विकासमा बाधा पुर्याउन सक्नेतर्फ सचेत हुन शिक्षकहरूलाई आग्रह समेत गरेका थिए। यस्तै त राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री समेत रहेका राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिका आन्दोलन परिचालन समिति प्रमुख धवल शमशेर राणा उपचारका लागि भारत जाने भएका छन्। वैशाख 10 गते राणा उपचारका लागि भारत जान लागेका हुन्।
उपचारका लागि उनलाई प्रहरीले हिरासत मुक्त गरेको थियो। उपचार गरी फर्किएपछि राणामाथि प्रहरीले थप अनुसन्धान पनि गर्नेछ। उपचारका लागि उनलाई प्रहरीले आइतबार हाजिरी जमानीमा छाडेको प्रहरीले जनाएको छ। राज संस्था पुनर्स्थापनाका लागि दुर्गा प्रसाईले चैत 15 गते तीनकुने क्षेत्रमा प्रदर्शन गरेका थिए। राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री राणा पनि उक्त कार्यक्रममा पुगेका थिए। तीनकुने क्षेत्रमा प्रदर्शन हिंसात्मक बनेको थियो। दुईजनाको मृत्यु भएको थियो भने तोडफोड र आगजनी भएको थियो। चैत 15 गते बेलुकी प्रहरीले मिश्र र राणालाई नियन्त्रणमा लिएको थियो भने अदालतबाट अनुमति लिएर अनुसन्धान अघि बढाएको थियो। स्वास्थ्यमा समस्या देखिएपछि राणाले उपचारका लागि समय मागेका थिए। उनी केही समय अघि 3 महिना भारतका अस्पतालमा उपचार गराएर स्वदेश फर्किएका थिए। उपचारका लागि प्रहरीले हाजिरी जमानीमा छाडेका राप्रपा महामन्त्री राणाले सोमबार राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि भेटेका थिए। यस्तै त प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले भ्रष्टाचारमा दोषी सेवा निवृत्त कर्मचारीलाई पेन्सन दिने पक्षमा नरहेको बताएका छन्। सोमबार सिंहदरबारमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 का सम्बन्धमा गठित उपसमितिको प्रतिवेदनमाथि छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। सभापति खतिवड़ाले सेवाबाट अवकाश भई पेन्सन पाइरहेको व्यक्ति भ्रष्टाचार लगायतका नैतिक पतन देखिने गम्भीर प्रकृतिको मुद्दामा दोषी देखिए पेन्सन दिन हुन्न भन्ने पक्षमा समिति रहेको बताए। उनले राज्य कोषबाट दोहोरो सुविधा लिनुहुन्न भन्नेमा समितिका सदस्यहरू एकमत रहेको बताए। सभापति खतिवड़ाले कुलिङ पिरियड आवश्यक भएको तर यस विषयमा समितिका सदस्यहरूको निर्णयलाई मान्यता दिने बताए। समितिको अर्को बैठक वैशाख 10 गते बिहान 11 बजे बस्नेछ। यस्तै त पाल्पाको बगनासकाली गाउँपालिका 4 को भित्री सडक खण्डमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने एकजना घाइते भएका छन्। आइतबार राति भएको दुर्घटनामा कालीगण्डकी गाउँपालिका 1 की 18 वर्षीय एलिसा सारूको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। दुर्घटनामा घाइते बगनासकाली 4 भालेबासकी 36 वर्षीय निता दर्लामीको लुम्बिनी मेडिकल कलेज प्रवास तानसेनमा उपचार भइरहेको प्रहरीले जनाएको छ। सदरमुकाम तानसेनदेखि बगनासकाली 4 भालेबासका लागि छुटेको लु 1 च 1724 नम्बरको जीप आइतबार बेलुका दुर्घटनामा परेको हो। जीपमा चालक सहित 9 जना यात्रु रहेकोमा अरू सबै सकुशल रहेको प्रहरीले जनाएको छ। यस्तै त टिकटक अकाउन्टमा पिस्तोल देखाएर भिडियो बनाएको आरोपमा एकजना व्यक्ति पक्राउ परेका छन्। कपिलवस्तुको शुद्धोधन गाउँपालिका 6 महादेव बस्ने 21 वर्षीय रघुबिन्द यादवलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यादवले यही वैशाख 6 गते करिब 6:30 बजे पिस्तोल देखाएको भिडियो टिकटकमा पोस्ट गरेका थिए। सोही भिडियोका आधारमा उनलाई इलाका प्रहरी कार्यालय पकडीले टोलीले नियन्त्रणमा लिएको। उनलाई मायादेवी गाउँपालिका 1 पकडी स्थित मायादेवी होटलबाट नियन्त्रणमा लिएर थप अनुसन्धान गरेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलन र शिक्षकहरूलाई वार्तामा आउन आग्रह गरेका छन्। सम्भवतः मागहरू सबै पूरा गर्ने आश्वासन दिँदै उनले वार्तामा बस्न, आन्दोलन टुङ्ग्याउन र विद्यालय फर्किन आग्रह गरेका हुन्। काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले तुरुन्तै वार्तामा आएर विषय टुङ्ग्याउनु, सहमति गर्नुहोस् र फर्किनुहोस् मेरो आग्रह छ। प्रधानमन्त्री ओलीले शिक्षकहरूले राखेका मागमा सरकार नेगेटिभ नभएको जिकिर समेत गरेका थिए। सरकार उहाँहरूका मागप्रति नेगेटिभ हुने कुरै छैन, सम्भवतः मागहरू सबै पूरा गर्छ सरकारले, प्रधानमन्त्री ओलीले भने। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने लगायतका माग राखेर सरकारी विद्यालयका शिक्षक तथा कर्मचारीहरूले शिक्षक महासंघको अगुवाईमा चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका छन्। उनीहरूले चैत 25 गतेदेखि आम शैक्षिक हडताल आह्वान गरेका छन्। उनीहरूको आन्दोलनका कारण वैशाखदेखि सुरु भएको भर्ना अभियान, एसईको उत्तर पुस्तिका परीक्षण लगायतका काम प्रभावित भएका छन्। यसअघि शिक्षक महासंघका नेताहरूले प्रधानमन्त्री ओली, सभामुख देवराज घिमिरे, शिक्षा मन्त्री विद्या भट्टराई लगायतसँग आफ्ना मागबारे छलफल समेत गर्दै आएका छन्। तर सहमति नजुट्दा 20औं दिनसम्म पनि शिक्षकहरूले आन्दोलन जारी राख्नु परेको छ। यस्तै त नेकपा एमालेबाट निष्कासित नेता डाक्टर भीम रावलले शिक्षकहरू 20 दिनसम्म सडक प्रदर्शनमा उत्रिँदा पनि समाधान खोज्न नसक्नुले सरकारको औचित्य सकिएको पुष्टि भएको बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली पनि असक्षम प्रमाणित भएको दावी गरेका छन्। उत्तर पुस्तिका परीक्षण, नयाँ भर्ना र कक्षा 12 को परीक्षा सञ्चालन गर्नुपर्ने समयमा शिक्षकहरूको सडक आन्दोलनमा आउँदा पनि सरकारले संवाद गरेर उपाय ननिकालेर सरकारले गैर जिम्मेवार चरित्र देखाएको उनको आरोप रहेको छ। विगतमा सरकारले गरेको सहमतिको पूर्ण कार्यान्वयन गर्दै शिक्षा ऐन जारी हुनुपर्ने मागसहित शिक्षकहरू गत चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित सडक प्रदर्शनमा रहेका छन्। लामो समयको शिक्षकहरूको प्रदर्शनले नागरिकहरूको दैनिकी अस्तव्यस्त समेत भएको छ। यस्तै शिक्षक आन्दोलनले माइतीघर बानेश्वर सडक दिनौँ अवरुद्ध हुन थालेपछि यातायात व्यवसायीले प्रतिकार गर्ने तयारी गरेका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघका महासचिव भरत नेपालले आन्दोलनका नाममा दिनौँ सडक बन्द गराएपछि अब आफूहरू पनि प्रदर्शनको तयारीमा जुटेको बताए। महासंघका अनुसार निरन्तरको सडक अवरोधबाट बैंक किस्ता, घर तथा राजस्व बीमा कर्मचारी मजदुरको व्यवस्थापनमा समस्या देखिएको बताएका छन्। गत बिहिबार महासंघले जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी गृहमन्त्री रमेश लेखक लगायतलाई ध्यानाकर्षण पत्र बुझाएको थियो। यस्तै त राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को वार्षिक परीक्षा पूर्व निर्धारित तालिका अनुसार नै हुने जनाएको छ। पूर्व निर्धारित तालिका अनुसार 12 कक्षाको परीक्षा यही वैशाख 11 गतिबाट सञ्चालन हुनेछ। कक्षा 12 को परीक्षाको सम्बन्धमा नयाँ निर्णय भएको छैन, पूर्व तालिका अनुसार नै हुन्छ। राष्ट्रिय परीक्षा बोर्डका सूचना अधिकारी नारायण पोखरेलले भने नयाँ निर्णय भयो र परीक्षा सरेको खण्डमा हामी हाम्रो आधिकारिक वेबसाइटमा सूचना प्रकाशित गर्छौँ। सरकारी विद्यालयका शिक्षकहरू आन्दोलनका क्रममा काठमाडौँमा छन्, त्यही कारण कक्षा 12 को परीक्षाका विषयमा अनेक अडकलबाजी हुँदै आएका छन्। परीक्षा स्थगन भएको भन्ने भ्रम फैलाएपछि यही वैशाख 5 गते राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा नसरेको जनाएको थियो। यस्तै नेपाली बजारमा सोमबार सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गर्न सफल भएको छ। लगातार नयाँ रेकर्ड बनाइरहेको सुनको मूल्य सोमबार हालसम्मकै उच्च बिन्दुमा पुगेको। यसअघि गत बिहिबार पनि हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको थियो। उक्त दिन सुन प्रति तोला 1,90,600 रुपियाँमा कारोबार भएको थियो। सोमबार सुनको मूल्य प्रति तोला 1,91,000 रुपियाँ पुगेको हो। यो मूल्य पछिल्लो रेकर्डभन्दा प्रति तोला 400 रुपियाँ बढेको हो। यस्तै आइतबार भने सुन प्रति तोला 1,89,800 रुपियाँमा कारोबार भएको थियो। आइतबारको तुलनामा सोमबार भने सुन प्रति तोला 1,200 रुपियाँ बढेको। यसैगरी सोमबार चाँदीको मूल्य भने स्थिर रहेको हो। यस दिन चाँदीको मूल्य प्रति तोला 1,960 रुपियाँमा कारोबार भएको। आइतबार पनि चाँदी सोही मूल्यमा कारोबार भएको थियो। यस्तै सोमबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 3316 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै त आइतबार दोहोरो अङ्कले घटेको सेयर बजार सोमबार सामान्य घटेको छ। सेयर बजार परिसूचक नेप्से सोमबार 7.75 अङ्कले घटेर 2698.28 बिन्दुमा झरेको। सोमबार विकास बैंक, होटल, जलविद्युत, लगानी उत्पादन र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा व्यापार समूहको सेयर सबैभन्दा धेरै 1.5%ले ओह्रालो लागेको। सोमबार गुडविल फाइनेन्सको डिभेन्चर र एनएमबी हाइब्रिड फन्ड 7.5% भन्दा धेरैले घटेको। समग्रमा बजार घटेको दिन नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर भने 10%ले बढेको। सोमबार नेप्से घटे पनि कारोबार रकम भने बढेको। आइतबार 8 अर्ब 43 करोडको कारोबार भएकोमा सोमबार 319वटा कम्पनीका 2 करोड 12 लाख किता सेयर 8 अर्ब 77 करोड रुपियाँमा किनबेच भएको हो। यस्तै त ट्रेड टावर लिमिटेडले सोमबारदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरेको। कम्पनीले जारी पुँजी 81 करोड 56 लाख 9,700 रुपियाँको 48.696% अर्थात् 39 करोड 71 लाख 69,300 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 39,71,693 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये कम्पनीले पहिलो चरणमा नेपाल सरकारको सम्बन्धित निकायको श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 3 करोड 97 लाख 16,930 रुपियाँ बराबरको 3,97,169.30 किता आइपिओ निष्कासन गर्न लागेको। कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1000 कितासम्म आवेदन दिन सकिनेछ। कम्पनीको उक्त आइपिओमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले वैशाख 22 गतेसम्म आवेदन दिन सक्नेछन्। इक्रा नेपालले कम्पनीको इक्रा एनपी इस्युअर रेटिङ BB- प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको जनाउँछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। र यस्तै अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाल राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकका लागि आवेदन माग गरेको छ। मुख्य प्रशिक्षकका लागि प्रो लाइसेन्स अनिवार्य गरिएको छ। यस्तै सिनियर महिला वा उमेर समूहका व्यावसायिक फुटबलमा 2 वर्ष प्रशिक्षण गरेको अनुभव हुनुपर्ने सूचनामा उल्लेख छ। अहिले राजेन्द्र तामाङले नेपाली राष्ट्रिय महिला फुटबल टोलीको प्रशिक्षण सम्हाल्दै आएका छन्। यसैगरी एन्फाले पर्फर्मेन्स एनालिस्टका लागि पनि आवेदन माग गरेको छ। यस पदमा आवेदन दिनका लागि प्रख्यात संस्थाबाट लेभल 1 फुटबलमा फिटनेस कोर्स र डेटा एनालिस्टको प्रमाणपत्र लिएर 1 वर्ष काम गरेको हुनुपर्नेछ। दुवैवटा पदमा आउँदो मे 20 गतेसम्म आवेदन दिन सकिनेछ। यति बेलासम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्कार, शुभ दिन।